नमस्कार, एलके च्यानलको तर्फबाट सम्पूर्णमा हार्दिक नमन। आज म तपाईहरूमाझ क्यानडामा रहेका नेपालीहरूको साझा संस्था एनआरएनए एनसीसी क्यानडाको गत ६ महिनाको अगस्त 2025 देखि जनवरी 2026 सम्मको अत्यन्तै महत्त्वपूर्ण कार्य प्रगति र प्रभावकारी प्रतिवेदन लिएर आएकी छु। महासचिव शर्मिला रानाभाटद्वारा तयार पारिएको यो प्रतिवेदनले क्यानाडाभरिका नेपाली समुदायका लागि संस्थाले गरेका सेवा, संस्कृति संरक्षण र सङ्कट व्यवस्थापनका कार्यहरूलाई समेटेको छ। प्रतिवेदनमा उल्लेख गरिए अनुसार यो ६ महिनाको अवधि संस्थाका लागि सिक्ने र सङ्गठन विकास गर्ने एउटा महत्त्वपूर्ण समय रह्यो। विशेष गरी एनआरएनए एनसीसी क्यानाडाका नयाँ नेतृत्व सम्हाल्नुभएका टोली सदस्यहरूका लागि यो कार्यकाल निकै फलदायी बनेको छ। संस्थाले अर्थपूर्ण सहकार्य र टिमवर्ककै माध्यमबाट संस्थाको जगलाई अझ मजबुत बनाएको छ र संस्थाको सेवाको दायरालाई व्यापक बनाउन सफल भएको उल्लेख गरिएको छ। गत ६ महिनामा संस्थाले विभिन्न सहरहरूमा भएका ठूला कार्यक्रमलाई सहयोग र सहकार्य गरेको छ। क्यान्फर सम्मेलन, ओटावा विश्वविद्यालयमा भएको अनुसन्धानमूलक सम्मेलन, खेलकुद, क्यालगरीको डाँफे कप 2025 र एटलान्टिक क्षेत्रमा भएको पहिलो बडा दसैँ कप फुटबल, सांस्कृतिक उत्सव, टोरन्टोको हिमालयन मेला, क्यालगरीको एनए कन्भेन्सन र बिसीमा भएको चङ्गाचेट उत्सव, प्रतिभा पहिचान, एडमन्टनमा एनएचएस जुनियर डान्सिङ स्टार मार्फत बालबालिकाको कला प्रदर्शन। समुदायलाई सचेत बनाउन संस्थाले 5वटा महत्त्वपूर्ण वेबिनारहरू आयोजना गर्यो। नम्बर 1, इमिग्रेसन, नयाँ आउनेहरूका लागि कानुनी परामर्श। नम्बर 2, घरेलु हिंसा निवारण, हिंसा विरुद्धको सचेतना। नम्बर 3, महिला स्वास्थ्य, मेनोपज सम्बन्धी जानकारी। नम्बर 4, कानुनी अधिकार, राजदूत भरतराज पौडेलको उपस्थितिमा गैर आवासीय नेपाली नागरिकताबारे छलफल। नम्बर 5, रिटायरमेन्ट, नेपालमा अवकाश जीवन बिताउने सम्भावनाबारे छलफल। क्यानाडामा रहेका अन्तर्राष्ट्रिय विद्यार्थी र न्यून आय भएका परिवारका लागि Sharing Festive Joy in Calgary and Joy of Giving in स्कारबोरोमा 200 भन्दा बढी परिवारलाई खाद्यान्न र सहयोग प्याकेज वितरण गरिएको र साथै क्यालगरीमा 3वटा कम्प्युटर समेत सहयोग गरेको उल्लेख गरिएको छ। स्मरण रहोस्, एनआरएनए क्यानाडाले क्यालगरीबाट यहाँका स्थानीय संस्थासँगको सहकार्यमा सञ्चालन गरिएको खाद्य वितरण कार्यक्रमको अवधारणालाई देशभर विस्तार गर्ने लक्ष्य लिएको छ भनी शर्मिला रानाभाटले जानकारी गराउनु भएको छ। त्यसैगरी नेपाली दूतावास ओटावासँगको समन्वयमा क्यालगरी, स्कारबोरो र सरीमा कन्सुलर सेवा शिविरहरू सञ्चालन गरी 800 भन्दा बढी नेपालीहरूलाई उहाँहरूकै ठाउँमा सेवा प्रदान गरिएको कुरा प्रतिवेदनमा तथ्यसहित उल्लेख गरिएको छ। यो 6 महिनामा एनआरएनए क्यानाडाको मेन्टल हेल्थ काउन्सिलले 18वटा उच्च जोखिमका केसहरू घरेलु हिंसा, यौन दुर्व्यवहार र आत्महत्या प्रयासमा प्रत्यक्ष सहयोग र काउन्सिलिङ प्रदान गर्यो। बिनीषा कोइराला केस, दुर्घटनामा घाइते बिनिसाका लागि गोफन्डमी मार्फत करिब $24,000 सहयोग हस्तान्तरण। शव फिर्ता, 3वटा दुखद घटनामा शव नेपाल पठाउन र परिवारलाई करिब $45,000सम्म आर्थिक सहयोग जुटाउन नेतृत्वदायी भूमिका खेलेको कुरा प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी संस्थाले यस वर्ष 2 जना विद्यार्थीलाई $500को छात्रवृत्ति प्रदान गर्नुको साथै बीसीमा नेपाली भाषा कक्षा र क्यालगरीमा नेपाली टोपी दिवस मनाएको उल्लेख गरिएको छ। नेपालमा सुनगाभा होम र धनकुटाको ब्लड बैङ्कलाई पनि आर्थिक सहयोग पुर्याइएको छ। समग्रमा एनआरएनए एनसीसी क्यानाडाले अगस्त 2025 देखि जनवरी 2026 सम्म विभिन्न संस्थाहरूलाई 8,000 क्यानेडियन डलर प्रत्यक्ष सहयोग गरेको छ। यो सफलताका लागि अहोरात्र खट्नुहुने स्वयंसेवक, साझेदार र देशभरिका नेपाली समुदायप्रति संस्थाले हार्दिक आभार प्रकट गरेको छ। सम्पूर्णको साथले नै हाम्रो साझा भिजन अगाडि बढेको उल्लेख गरिएको छ।
यदि तपाईँलाई कुनै सहयोग आवश्यक परेमा हेल्पलाइन 1-888-432-7123मा सम्पर्क गर्न सक्नुहुन्छ। विस्तृत प्रतिवेदनका लागि डिस्क्रिप्सनमा दिइएको लिङ्क हेर्नुहोला। एक पटकको नेपाली सधैँको नेपाली। धन्यवाद। म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानडा।